सुन तस्करी काण्डका मुख्य अभियुक्त बनाइएका गोरेको प्रारम्भिक बयान लिने काम भएको छ। जिल्ला अदालत मोरङमा करिब 5.5 घण्टासम्म उनको बयान लिएको हो। पहिलो दिनको बयान प्रकरणको पृष्ठभूमि खोतल्न केन्द्रित गरिएको थियो। अदालतसँग गोरे खुलोस् भनेर उसँग लामो अनौपचारिक कुराकानी भएको हो। जिल्ला अदालत मोरङ स्रोतले भन्यो, उर्लाबारीका श्रम शाक्यको हत्याको विषयमा पनि क्रमबद्ध रूपमा सोधपुछ भएको छ। उसले सिन्धुली पुग्दासम्मको विवरण बताएका छन्। अनलाइन खबरमा समाचार छ। अदालतका अधिकारीले गोरेले दिएको बयानको 5 पन्ने विवरण उतारेको छ। उनले अदालतमा प्रहरी हिरासतमै आफूमाथि खतरा भएको बताएका थिए र अदालतले जिल्ला प्रहरी कार्यालय मोरङलाई गोरेको सुरक्षा प्रबन्ध मिलाउन आदेश दिएको छ। गोरेलाई प्रकरणमा यसअघि पक्राउ परेका 28 जनाको बयान पनि पढेर सुनाइएको छ। उनले प्रकरणका कतिपय कुरा इन्कार गरेका छन् भने कतिपय स्वीकार पनि गरेका छन्। स्रोतले भन्यो, तर लिखित नआएसम्म धेरै कुरा भन्न मिल्दैन। उनले बयान दिने इजलासमा सीमित मान्छेहरूलाई मात्रै प्रवेश गर्न दिएको थियो। गोरेका तर्फबाट एकजना वकिल पनि थिए। गोरेमाथि सङ्गठित अपराध, अपहरण तथा शरीर बन्धक, कर्तव्य ज्यान र सुन चोरी पैठारीको मुद्दा लगाइएको छ। उनको बयान अझै जारी रहने बताइएको छ। यसअघि सुन काण्डमा मुछिएका उच्च प्रहरी अधिकारी सहित 28 जना पूर्वपक्षका लागि जेल चलान भइसकेका छन्। गोरेले यसभन्दा अघि नै सुन तस्करीमा संलग्न मानिसहरूको नाम सार्वजनिक गरिसकेका छन्। उनका अनुसार सुनका मुख्य लगानीकर्ताहरू छिरिङ, भुर्जुङ, एमके र केही भारतीयहरू रहेको कुरा सार्वजनिक गरिसकेका छन्।